सबैलाई नमस्कार, म अर्जुन भुसाल। निकै नै दुखद खबर पनि छ। हामीले आशा बहिनीको परिवार खोजेका लागि जुन प्रयत्न गऱ्यौँ, आशा थापा मेरो छोरी हो भनेर धेरै परिवार आउनुभयो र लगभग एउटा परिवारसँग उनको एउटा सबै कुराहरू मिल्न गएको छ। उनले मामा घर पनि मिलाइन्, सबै कुराहरू मिलाइसकेपछि आमासँग पनि लगभग भेट भइसकेको अवस्था हो र आशा थापालाई खोज्न आएको देखेर धेरैजना आउनुभयो नि त उसलाई खोज्न, कता कताको परिवार आइरहनु भएको छ, अझै पनि फोन गर्दै हुनुहुन्छ। फेरि उहाँ सेम आशा थापा नाम गरेको व्यक्ति पनि परिवारबाट सम्पर्कविहीन भएको आज 23-24 वर्ष भएछ। अन्दाजी 6-7 वर्षको उमेरमा उहाँ परिवारबाट छुट्नुभयो अथवा उहाँ चाहिँ जाउलाखेलबाट, काठमाडौँको जाउलाखेलबाट हराउनु भएको रहेछ। कुनै परिवारले उहाँलाई फेला पारेर लग्यो, त्यतै संरक्षण हुनुभयो, बस्नुभयो र आजको यो उमेरसम्म पुग्नु भएको छ। अन्दाजी अहिले म 30 वर्षको पुगेँ कि भन्नुभएको छ। 23-24 वर्षदेखि परिवारबाट सम्पर्कविहीन उहाँको नाम पनि आशा थापा नै हो। कस्तो संयोग, कस्तो जुर्न गएको दुवैको नाम आशा थापा। उनी पनि काठमाडौँमै परिवारबाटै सम्पर्कविहीन छुटेकी, वासरुम जाँदै गर्दा परिवारले छोडेर गएको उनको घटना त्यस्तो। उहाँ चाहिँ परिवारबाट निस्केर आउनुभयो, आमाले के मम्मीले के गर्नुभएछ, पिट्नु भएछ, अब के हो त्यतिखेरको याद भएन, मम्मीले केही गरेर हो कि जस्तो लाग्छ भन्नुहुन्छ। उहाँ जाउलाखेल जानुभएछ, अब कता कताबाट अनि फर्केर घर जान सक्नु भएन। र अस्ति हिजो केही दिनदेखि सामाजिक सञ्जालमा आशा थापा नाम गरेको घटना देखिसकेपछि सबैजना मेरो छोरी हो भनेर आएको कारणले कतै मेरो पनि परिवार त्यसरी नै खोज्दै आएको हो कि, नाम आशा थापा पाएर थाहा पाएर मैलाई खोज्दै आएको हो कि भन्ने बोकेर उहाँ चाहिँ अब मिडियामा त्यस्तो आउने सोच्नु भएको थिएन। जब आशा थापाको बारेमा सबै चिजहरू आयो, उनको कारणले उहाँ पनि आफ्नो घटना लिएर आउनु भएको छ। निकै मार्मिक, निकै पीडादायक घटना छ। सायद यो उमेरको छोरी चेली आजका दिनसम्म परिचयविहीन हुनुहुन्छ। उमेरले 30 वर्षको पुग्नु हो, पढ्न पाउनु भएन, उहाँको बसाइ आश्रममा पनि भएन। बरु उनी त आश्रममा बस्न पाइन्, पढाइका हिसाबले पनि केही गर्न पाइयो, तर उहाँ त कसैको घर जानुभयो, काम गर्ने बस्ने, यस्तै यस्तै तरिकाले जीवन बित्यो, एक कक्षा पनि पढ्न पाउनु भएन।
छैन, छैन।
परिवार भेट्न मन छ।
हजुर सर।
हिजो आशाको परिवार धेरैजना आशालाई खोज्दै आएको देखेर मेरो परिवार हो कि भन्ने होला, भएर होला, कतै मेरो बुवा आमा हो कि भन्नु भएर आउनुभयो।
हजुर हजुर हजुर, त्यही भएर गाह्रो भयो। हजुर, त्यही भएर।
बुवाको नाम के भन्दै हुनुहुन्थ्यो?
भीम थापा छेत्री।
भीम थापा छेत्री।
छेत्री, हजुर।
के लाग्छ हिजो आएको परिवार, जो आशालाई भेट्न आएको परिवार, हामी त मेलम्ची पनि गएका छौँ होइन, मेलम्चीको परिवार लगभग लगभग होइन कि भन्ने छ।
हजुर
अब मेलम्चीको परिवारको पनि आउनु भएको छ, उहाँहरूले भनेको पनि पक्कै इन्टरभ्यू हेर्नुभयो होला। अरू पनि परिवार आइरहनु भएको छ, हिजो बिहान पनि आउनुभयो हामीलाई भेट्न।
हजुर हजुर। कुनै चाहिँ हो कि मेरो बाबा हो कि भन्ने भयो क्या मलाई देखेर, अनि त्यही भएर नि यो छिटो जाऊँ भनेर, छिटो भयो भने अब खोजिरहनु भएको छ नि त भनेर अनि आएको।
कस्तो आशा, तिमीले गर्दा त अर्को आशा थपिदियौ त, सेम नाममा आशा थापा, तिम्रो बारेको चिजहरू आइसकेपछि उहाँले पनि त्यो आशा बोकेर होइन, होप गरेर के हुन्छ कि मैले फ्यामिली भेट्छु कि, यति धेरै परिवार आशा थापा भन्दै खोज्दै आएका छन्, मेरो नाम पनि आशा थापा नै हो, आज म पनि यसरी नै हराएको भनेर आउनु भएको छ। केही भन्न चाहन्छु उहाँको लागि?
म चाहिँ अब उहाँले चाहिँ जुन हाम्रो भिडियोहरू चलिरहेको थियो, हाम्रो भिडियोहरू बनाइराख्नु भयो, अब चलिरहेछ नि त अहिले, अनि त्यो भिडियोहरू हेरेर एकदमै इन्सपायर भएर आउनुभएको छ होइन। त्यो चाहिँ एकदमै धेरै धन्यवाद भन्छु। बिहान पनि म सबैलाई भन्दै थिएँ, अब तपाईँहरूको वरिपरि कोही हुनुहुन्छ आफ्नो फ्यामिलीहरू होइन नजिक देखिरहनु भएको, तर उहाँहरूको अहिलेसम्म फ्यामिली भेटेको छैन भने चाहिँ कन्ट्याक्ट गरिदिनु भनेर बिहानदेखि मैले भनिरहेको थिएँ कि।
आउनु यतापट्टि आउनुहोस्, यता जानु न,
अब हजुर आउनुभयो, एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ। हजुर यता नाम पनि आशा थापै रहेछ, हामी त मितिनी हुने हो क्या, तर अनि एकदम खुसी लाग्यो त्यो चाहिँ होइन। अब ढुक्क हुनु, चिन्ता नलिनु, हाम्रो दाई उहाँ अब जुडिनु भयो हजुर हाम्रो फ्यामिलीमा।
हजुर हजुर।
भन्दा चाहिँ अब म त इम्पोसिबल भन्दै बसेको मान्छे, मेरो 40 यहाँ 50जना फ्यामिली भेट्यो, हजुरको त ढुक्क भेटिनुहुन्छ, इम्पोसिबल भन्ने चिज त छँदै छैन होइन। अनि एकदमै एउटा पोजिटिभ भाइबमा होइन, पोजिटिभ थिङ्किङ लिएर चाहिँ हजुर चाहिँ उहाँसँग हिँड्नु होला, उहाँसँग उहाँले जे भन्नुहुन्छ त्यो गर्नु होला, उहाँले जहाँ जहाँ लानुहुन्छ जानु होला, आफ्नो फ्यामिलीलाई खोज्नलाई होइन अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु।
नआत्तिनुहोस् भनेर के के सम्झाउँछौ त उहाँलाई त सम्झाउनु पऱ्यो नि।
अब नआत्तिनु, म चाहिँ धेरै नै आत्तिने मान्छे हो, आत्तियो पनि एकछिन म एकदमै एक्साइटेड पनि भएँ, कतिखेर रोछु कतिखेर हाँसेछु। उहाँले मलाई एउटा हुन्छ नि कम्फर्टेबल जोनमा राख्नको लागि यति हँसाउनु भयो, यति होइन मजाले सम्झाउनु भयो कि हजुर नआत्तिनु होइन, त्यो आत्तिएर केही हुनेवाला छैन, बिस्तारै आरामले रिल्याक्स भएर काम गर्न होइन। उहाँसँग उहाँले पनि सम्झाउनुहुन्छ कतिकोले, अब उहाँसँग हिँड्दाखेरि उहाँले पनि धेरै कुराहरू हजुरलाई सम्झाउनुहुन्छ। अफकोर्स उहाँले अब गर्नुपर्ने कुरै त्यही नै हो, उहाँले गर्नुहुन्छ आफ्नो काम, त्यही हो।
नआत्तिनुहोस्, म प्रयास गर्छु।
नआत्तिनु।
आज आशाका कारणले आशा लिएर आउनु भएको छ, नाम पनि मिल्न गएको छ। सायद यो भगवान्को केही न केही लेखान्त छ, यो माथिबाटै केही लेखेर आएको चिज हो। आज हजुरको परिवार खोजीका लागि म हजुरलाई हिजो अस्ति पनि आशा थापा भनेर आएका परिवारसँग पनि भेट गराउँछु, म कुरा गराउँछु, फ्यामिलीसँग अब कसरी हुन्छ म जोड्ने प्रयत्न गर्छु, तपाईँको बारेमा बुझ्ने प्रयत्न गर्छु। हजुरले बुवाको नाम दिनुभएको छ, उहाँले त बरु सिन्धुपाल्चोक पनि भनिदिनु भएको थियो, उहाँले त हजुरलाई त्यो पनि याद रहन्छ। म प्रयास गर्छु।
हजुर,
अरू केही भन्नुहुन्छ? मनैदेखि के हृदयदेखि आजसम्म त पीडा बोक्नुभयो नि त, आज भन्ने दिन हो, केही भन्न मन छ
आमा बुवाले
सबैजनालाई, आमा बुवा परिवारलाई विशेष गरी?
अब के सब मनबाट भन्न मन लाग्यो त मेन आफ्नो फ्यामिली भेट्न मन छ, त्यही हो सबभन्दा मेरो चाहिँ त्यो दिन चाहिँ के कस्तो होला भन्ने।
नआत्तिनु,
फ्यामिली चाहिँ एकदम आफ्नो आमाको चाहिँ एकदम याद आउँछ मलाई, त्यही भन्छु सबैले सहायता गरिदिनु होला भन्छु।
नआत्तिनु, उसको पनि त जीवन पीडादायक, 3-4 वर्षको उमेरमा छुटेको मान्छे आज आश्रममा बस्न पायो, पढ्न नै पाएको छ,
तर उहाँले त पढ्न पाउनु भएको रहेछ होइन, मैले त पढ्न पनि मलाई नाम पनि लेख्न आउँदैन थियो। अहिले चाहिँ अब अलिअलि पढ्न कोसिस गर्दैछु, मैले चाहिँ पढ्न पाएन त्यहाँ गएर।
नागरिकता पनि बनेको छैन है, केही बनेको छैन है, डकुमेन्टहरू केही छैन।
केही छैन उहाँको परिचयको हिसाबले।
मैले चाहिँ धेरै दुःख पाएँ कि जस काभ्रे ठाउँमा हुर्किएँ म, त्यहाँ गएर धेरै दुःख गर्नु पर्यो मैले चाहिँ। त्यही भएर नि जस काठमाडौँमै बसे भए मैले भेट्थेँ कि जस्तो लाग्थ्यो मलाई। त्यही भएर मैले आफ्नो कोठा पनि त्यही जावलाखेल एरियामा लिएर बसेँ कति वर्ष। तर बोल्न पर्ने रहेछ, खोज्न पर्ने रहेछ, यसरी चुप लाएर बसेर नहुने रहेछ भन्ने आशा उहाँ बहिनीको देखेर नि अनि मलाई एकदम गाह्रो भयो, निन्द्रा पनि लागेन मलाई त, मेरो पनि परिवार हो कि हो कि भन्ने भएर अनि म आज छुट्टी लिएर यहाँसम्म सरलाई भेट्न आएँ।
हुन्छ, म बुझ्छु, नआत्तिनुहोस् आशा, तपाईँ दुवैजना आशा, म यो भगवान् कस्तो संयोग के आशा थापा, आशा थापा नाम है।
हजुर
म प्रयास गर्छु हजुरका लागि, मैले गर्नुसम्म सबै प्रयत्न गर्छु, केही पनि लाग्दैन, न शर्त न स्वार्थ न शुल्क, केही पनि लाग्दैन।
हजुर
तपाईँको मेरो एउटै स्वार्थ छ, तपाईँको फ्यामिली भेटियोस्, तपाईँ खुसीका साथ जीवन बिताउन पाउनुहोस्, तपाईँको नयाँ च्याप्टरको न्यू च्याप्टर सुरुवात होस्, न्यू जर्नी म त चाहन्छु। Don't worry, लाइफमा सबैलाई समस्या पर्छ, यतिन्जेलसम्म त पीडा भोग्नुभयो भने अब हामी खोज्छौँ भनेर आयौँ नि, त्यही हामी खोज्ने मान्छे आइसक्यौँ नि त, किन पिर माने?
हजुर।
म बुझ्छु, खोज्छु, तपाईँको पनि त फ्यामिली भेटाएर तपाईँलाई पनि जीवनको एउटा खुसी दिन्छु म है। नआत्तिनुहोस् आशाजी, तपाईँका लागि म साथ दिन्छु। आज आशाले थप अर्को आशा थपिदिएकी छन्, आशाका कारणले अरू पनि कैयौँ भाइ बहिनीहरू आज परिचयविहीन हुनुहुन्छ भने आउनुहोस्, एउटा अभियान चलाउँ, नेपालमा फ्यामिली खोज्ने अभियान, सडक पेटीमा अल्पत्र भएर बसिरहेकाहरूको घर खोज्ने अभियान, आइडेन्टिटीविहीन भएर बसेकाहरूको परिचय बनाउने अभियान। सायद यही देशमा जन्मिएर यही देशको नागरिक भएर आज बाआमाका कारणले सडकमा पुगेका बालबच्चाहरूको एउटा परिचय नबनेर आज पढ्न नपाएका कैयौँ बालबच्चाहरू छन्, उनीहरूको लागि नयाँ अभियान चलाउँ, यसले समाज सुदृढ बन्न सक्छ। म फेरि अन्तिममा भन्छु, जन्माएर सन्तानलाई नछोडौँ। सन्तान छुट्टिहालेछन्, सन्तान त साना हुन्छन्, बच्चा बच्ची कहीँ नजानेर भाग्न सक्छन्, हिँड्न सक्छन्, उनीहरूको खोजी गर्ने प्रयत्न गरौँ। खोजी गर्ने हो भने परिवार भेटिन्छ। नेपाल कत्रो नै छ र, सानो देश छ। हामी अलिकति प्रयास गर्ने हो, अलिकति जुट्ने हो, अलिकति मनदेखि नै लाग्ने हो भने सायद यस्ता आशाहरू जीवनको 20-25 वर्षसम्म परिवार विहीन भएर, अभिभावकविहीन भएर बस्नु पर्थेन कि। मेरो यति मात्रै बुझाइ हो। सबैको आफ्नो कर्म पनि हो, परिवारका ऐयौँ कठिनाई बावजुद पीडा सबैका आफ्ना कुराहरू छन्। त्यसकारण सन्तान जन्माइसकेपछि सन्तानको असली अभिभावक सबै परिवार बन्न सकौँ, सबैले खोजौँ। एउटा आशाको त खुसी फर्कियो, अब अर्को आशा थापाको खुसी फर्काउन हामी केही दिनबाटै जुट्नेछौँ। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।